Good morning from Pokhara. हामी चाहिँ अब साइडतिर जान्छौँ, यहाँबाट एकदम परतिर पुम्दीकोट हुँदै पुम्दीकोट यसो घुम्ने, पुम्दीकोट घुमेर फेरि हामी ब्याक टु our चाहिँ हो होइन। बिहानको समयमा मान्छेहरूको भिडभाड पुरै हुन थालिसक्यो। अनि माछापुच्छ्रे हिमाल हिउँै छैन रहेछ। अनि त्यहाँनिर चाहिँ अन्नपूर्ण केबलका सारङकोट जाने ल तालबाराही मन्दिर जानेहरूको भिडभाड छ बिहान बिहानै। त हामी चाहिँ अब लाग्छौँ। ल साथीहरू, हामी चाहिँ अगाडि लाग्यौँ है। अब एउटा एउटा फोटो हानेर हाम्रो एउटा के अरे सुभाष तामाङ सरलाई फोटो नहानी हुँदैन। हामी चाहिँ पुम्दीकोट जानको लागि जाँदैछौँ। यो त साइडमा एयरपोर्ट छ, डोमेस्टिक एयरपोर्ट। अनि अगाडि पाताले झर्ना हुँदै जाने हो। तमु यो चोक, यो चाहिँ पाताले छाँगो डेभिड फल्स यहाँभित्र छ भने हामी डेभिड फल्स चाहिँ जाँदैनौँ होइन। हामी जाने भनेको चाहिँ पुम्दीकोट शिवको स्ट्याचु ठाउँमा जान्छौँ। तर कहाँनिरबाट जाने हो, त्यहाँ माथिबाट त मलाई थाहा थियो, फेरि अर्को बाटो छ कि छैन। Let's ask someone, कसैलाई सोधौँ। ल हामी चाहिँ यो विश्व शान्ति स्तूप त्यो बाटोतिरबाट अगाडि लाग्यौँ। पुम्दीकोट जाने नै यही हो मलाई लाग्छ। पहिले एकपल्ट त आयो के अरे, पुम्दीकोट चाहिँ गएको छैन। त्यो बाटो त एकपल्ट होइन धेरैचोटि आइसक्यो हो। तर पुम्दीकोट चाहिँ फर्स्ट टाइम जाँदैछु, त्यसले गर्दाखेरि अलिकति कन्फ्युज भयो हो। ल हामी चाहिँ यो विश्व शान्ति स्तूप चाहिँ त्यहाँनिर छ होइन, त्यहाँ चाहिँ गइँदैन होला किनभने धेरै पटक पुग्यो। अब त्यो ठाउँमा चाहिँ जानु छ। स्तूप भनेको चाहिँ हो है, चाइनिज गुम्बा भन्छन्, तर विश्व शान्ति स्तूप यसको नाम चाहिँ। यहाँ माथि हल्ला गर्नु पिटिक्कै पाइँदैन। अनि अब हामी यहाँबाट अझै लाग्छौँ। यहाँबाट जाइन्छ विश्व शान्ति स्तूप चाहिँ यो बाटोबाट गएर जानुपर्छ। हामी चाहिँ पुम्दीकोट यतातिर जान्छौँ। पुम्दीकोट पुग्नलाई अलिकति थोरै बाँकी नै छ भन्नु पऱ्यो। अब देखिए जतिमा भनेको 1-1.5 किलोमिटर बाटो छ। यहाँ चाहिँ देखियो, त्यहाँ पुग्नु। पारीतिरको दृश्य हेर्नुहोस् है, हिमालको दृश्य। ल माछापुच्छ्रे, धौलागिरी, के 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 हिमाल। पार्किङ के छ भने यहाँ पुम्दीकोटतिर। हामी चाहिँ पुम्दीकोट पुग्न लागेका छौँ। यस्तो साइड साइडमा सरहरू हिँड्दै हुनुहुन्छ होइन। अनि धीरेन सर तल, धीरेन सर जतिखेर फोनमा व्यस्त हुनुहुँदो रहेछ होइन। यहाँबाट भित्र जाने रहेछ, जस्तो स्ट्याचु रहेछ होइन। पुम्दीकोट शिव मन्दिरमा चाहिँ, शिव मन्दिर भन्दा नि स्ट्याचु मात्र हो। हेरौँ यहाँबाट फटाफट अगाडि हेरेर अनि निस्किनु पर्ने हुन्छ। यहाँ माथिबाट भ्युज चाहिँ राम्रो देखिन्छ जस्तो छ।
जसले जति सक्छ त्यति गरौँ, केही न केही दान र सहयोग अवश्य गरौँ, धार्मिक निर्माण कार्यमा सहभागी बनाऔँ।
मन्दिर परिसरको अवलोकन गरी मन्दिर परिसरको मुख्य प्रवेशद्वारसँगै राखिएका दान पेटिका
ल पोम्दीकोट शिव मन्दिर।
हाल युएसए ओहायो निवासी देवेन्द्र ढकाल दिपा ढकालज्यूको उज्जवल भविष्यको कामनाका साथ समस्त ढकाल परिवारजनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
त्यहाँनिर फोटोग्राफर, आफ्नो फोटो खिच्नु छैन, फोटोग्राफर।
यसै गरी हाल युएसए निवासी एड्रिल राईका राई परिवारजनको तर्फबाट पनि निर्माण कार्यमा सहभागी गर्दै रु 1000 प्रदान गर्नुभएको छ।
त्यहाँनिर हनुमानको रहेछ। मलाई लिन आउनुहोस् भन्नु।
हाल युएसए निवासी एड्रिल राईज्यूको सुस्वास्थ्य तथा दीर्घायुको कामनाका साथ सुख समृद्धिको कामना व्यक्त गर्दछौँ। जय शम्भु, जय।
जय शम्भो।
के छ भित्र?
खाली छ, खाली। अच्छा पानी रहेछ यार, पानीमा झ्याप्प टेक्नु भयो।
बाक्लोसम्म चाहिँ थाहा हुन्छ
एकछिनपछि थाहा हुन्छ, एकछिनपछि थाहा हुन्छ, चिसो भएपछि थाहा हुन्छ। ल विश्रान्ति स्तूप त्यहाँ रहेछ, चाइनिज गुम्बा।
फर्किँदा त्यही बाटो भएर फर्किन्छ।
अघि हामी यहीँबाट त हावा यसरी।
हजुर त्यहीँबाट आउनु भयो? त्यही त, त्यहीँबाट सिधै थियो कि उतैबाट छ।
तपाईँहरू
ल होला है।
खेत राम्रो जस्तो छ यसो हेर्दाखेरि। यतातिरको चाहिँ ताल भइहाल्यो, माछापुच्छ्रे हिमाल, धौलागिरी।
धौलागिरी
आम्मा। ल जय शम्भो। यहाँ डमरू चाहिँ।
राइटबाट च्यापेर लेफ्ट।
ल साथीहरू, अब चाहिँ हामी यो पोम्दीकोट शिव स्ट्याचु हेरेर अझै फर्किने हो यहाँबाट। पोम्दीकोटबाट हामी अब ओह्रालो झऱ्यौँ। त्यहाँ चाहिँ हनुमानको फेरि मन्दिर छ त, हनुमानको के के हो। हामी चाहिँ अब लाग्यौँ साथीहरू, अब यात्रा इटहरीसम्मको हुन्छ, तर अब सबै भिडियो चाहिँ आउँदैन, क्लिप क्लिप यसो बनाउने कोसिस गर्छ है त। आज कहाँ पुगिन्छ। भुइँसरी ढोगे हाय। वाउ, हेर्नुहोस् है अगाडि यस्तो छ पोखरा बजार, मान्छे हजार। हामीहरू चाहिँ घारेपाटन हुँदै अगाडि बढ्दैछौँ। बाटो चाहिँ अहिले व्यवस्थित एकदम राम्रो भएछ, वान वे सिस्टम। 2-3 वर्ष अगाडि आउँदाखेरि यस्तो थिएन होइन, अलिक जोस राम्रो लाग्यो। ल सिधै बजारबाट हामी चाहिँ अगाडि बस पार्क छेउबाट अगाडि लाग्यौँ। सेती नदीको खोज पूर्वपार यति एयरलाइन्स झरेदेखि मासतिर पुल हो है हाम्रो यो बन्दो रहेछ मजाले। अब 3-4 वर्षमा चाहिँ सक्छ होला यिनीहरूले, नभए चाहिँ सक्दैन यहाँनिर। अब तल तनहुँतिर कस्तो छ, गाह्रो छ हौ मुगलिन निस्किनलाई। बाटोको कन्स्ट्रक्सन काम चाहिँ बहुत हुँदै रहेछ यहाँनिर। अबको 3-4 वर्षमा चाहिँ अलिक सहजता हुन्छ बाइक कुदाउने गाडी कुदाउने जसलाई भए नि, किनभने बाटो फराकिलो चक्लो बन्दैछ नि त। तनहुँ जिल्लाको दुलेगौडा पनि यस्तो भइरहेछ अहिले बाटो होइन, कम्प्लिट भएको छैन। यो पनि एउटा ठुलो बजारै भन्नुपर्छ दुलेगौडा तनहुँ जिल्लाको होइन। तर बाटो चाहिँ हेत्तेरिका कहीँ बनाएको छ कहीँ बनाएको छैन होइन, त्यसले गर्दाखेरि चाहिँ बहुतै गाह्रो छ। खैरेनी टारमा पनि यो साइडमा चाहिँ राम्रो भएको छ बाटो, उता चाहिँ पुरै खत्तमै छ, बनाएको छैन। भनौँ न कहीँ राम्रो कहीँ अलि नराम्रो यस्तै रहेछ बाटो, कम्प्लिट भएको चाहिँ छैन। कम्प्लिट चाहिँ अब कहिले गर्ने, काम पनि चलिरहेछ, बाटो पनि बिग्रिरहेछ। आउने बाटो पोखराबाट निस्किने बाटो तनहुँको बाटो यस्तो खत्तम छ नि, के भन्नु त, सोधो पुछो म त यार, के ट्याँ पारिरहेको नि मलाई। हामी रोकेर बस्ने यहाँ बस्यो हो र, भगटे उहाँ पार्छ यार, हात त नछारो पछाडि। जे भए पनि काहीँ काहीँ ठाउँ चाहिँ मजाले वान वे सिस्टम बनाइसकेको छ। त्यो खुसी लाग्यो, पाहाडको ठाउँमा पनि यस्तो राम्रो बाटो बनाउँदा चाहिँ। तर काहीँ काहीँ ठाउँ चाहिँ रुन्नु हाँस्नु मर्नु हुन्छ हौ सोल्टीहरू। यहाँ त के गर्नु लागेको हौ यिनीहरूले, के गरेको के गरेको। पुल चाहिँ जे होस् बनाउँदै रहेछ है, जतिम्रो पुल काम त चल्दैछ जे होस् कन्स्ट्रक्सनको नेपालमा, जता भए पनि जे भए पनि अलिअलि काम त चल्दैछ। ल बसहरू पनि कति हेप्न सकेको हामीलाई यार। दमौली बजार प्रवेश गर्दाको दृश्य हेर्नु होला, यहाँनिर यस्तो छ, बनाएको केही छैन, सब बाटो नै यस्तो छ, के भन्नु होइन, कताबाट कता जाने हो भन्ने यस्तो भइरहेछ। यस्तो हिलो कबाडी बाटो चाहिँ अस्ति बुटवलतिर जाँदा पनि हिँड्यो, अहिले पनि त्यही कबाडी बाटो नै फलो गरिरहेको छु। के साह्रो भिड हो, यस्तरी खन्दैछ बाटो, यस्तो भिड छ, के भन्नु। बुटवलको बाटो र यहाँको बाटो उस्तो त भयो नि। अच्छा बल्ल कटे यार, डुम्रेको ट्राफिक जाम, आम्मामामा हट तेरेको, सास फेर्ने गाह्रो यार। यो फेरि कुन चाहिँ गाउँ आइपुग्यो यहाँनिर, गाउँमा पनि ट्राफिक जाम, पुरा ट्राफिक जाम। आबु खैरिने, ओके अब आबु खैरिने आएछ। अब चाहिँ अलिकति आस लाउँछ है साथीहरू गाउँले निस्किनको लागि। आबु खैरिनी, भगवान्, आबु खैरिनी पनि सट्ट आइसक्यो। अब यहाँबाट हामी सिधै जान्छौँ, no right no left. Right त छँदै छैन, लेफ्टमा छ यहाँ अगाडि गोर्खातिर जाने, तर हामी गोर्खा जाँदैनौँ साथीहरू। यहाँबाट यस्तोतिर गयो भने चाहिँ गोर्खा, यतातिर गयो भने चाहिँ गोर्खा पुग्छ, तर हाम्रो गोर्खा हाम्रो जाने कामै छैन। सो हामी सिधै अगाडि बढ्छौँ है। मर्स्याङ्दी जलविद्युत केन्द्र यस्तो छ। यहाँ चाहिँ फोटो भिडियो खिच्न मनाइ छ, तर देख्यो भने चाहिँ फोटो डिलिट गर्नुपर्छ है साथी। यो बाटोको त खासै गर्दैन। मामाहरू चेकिङमा छन् क्या र यहाँनिर, मामाहरूले पनि चाडबाडमा वाक्क लाउने भयो यार, चेक गर चेक गर। अब चाहिँ मुङ्लिन हाम्रो लगभग आइपुगे जस्तो छ। पारिपट्टि मुङ्लिन भयो भने त्यो भने त तनहुँ जिल्ला है, फेरि यो पनि तनहुँ जिल्ला। यस्तो ठाउँमा खाना खाएर लाग्यो हामीहरू पूर्वतिर। यो चाहिँ चितवन जिल्ला पर्छ, त्यो पारिको चाहिँ तनहुँ जिल्ला। यो समयमा चाहिँ त्रिशुली नदीमा खासै भनौँ न पानी त हुन त जहिले पनि हुन्छ, तर यो रोडमा चाहिँ त्यति धेरै गाडीहरू कुद्दैन रहेछ भनौँ न। अब राति चाहिँ फेरि यहाँ हौडा हुन्छ, रातभरि जाम हुन्छ। किलोमिटर पार गर्नलाई कति टाइम लाग्छ भन्ने कुरा अब रफ्तार त यस्तै छ होइन, अझै 20 किलोमिटर बाँकी रहेछ, जम्मा जम्मै 16 किलोमिटर आइएछ भनौँ न। तर पनि सकिन्छ होला, अलमोस्ट 4 बजिसक्यो। यहाँबाट हामी हेटौँडा चाहिँ आज बास बस्न पुग्छौँ कि भन्ने योजना छ। हेरौँ, 5 6 लगभग 6:30 बजीसम्म गाडी कुदाउँदाखेरि पुगिन्छ होला।
Let's see कस्तो हुन्छ। यो बाटै यस्तो छ होइन। ल है त हामी रामपुर बजार जस्तो लाग्छ मलाई आइपुग्यौँ यहाँनिर होइन। भरतपुर महानगरपालिकाको रामपुर बजार आइपुग्यो हामीहरू। वीरगन्ज काँकडभिट्टा, वीरगन्ज 133, काँकडभिट्टा 472 किलोमिटर रहेछ। र हामी काँकडभिट्टा चाहिँ पुग्दैनौँ, तर जाने बाटो चाहिँ सेम त्यही नै हो साथीहरू। यो राउन्ड अबाउटबाट हामी पूर्व लाग्छौँ, यतातिर गयो भने चाहिँ देवघाट जान्छ भने हामी यो बाटो गएर चाहिँ सिधै पूर्व हेटौडा हुँदै हामी ठ्याक्कै यो पारस बस पार्क छेउको राउन्डबाट आइपुग्यो र हामी यहाँ पूर्व लाग्छौँ। पूर्व लागिसकेपछि चाहिँ हाम्रो यात्रा straight all the way down हुन्छ, नो राइट नो लेफ्ट है त। घाट बजार पनि हामी लगभग लगभग क्रस गरेर अगाडि यो जङ्गलतिर भाग्दैछौँ होइन। जङ्गलबाट पनि अब अलि अगाडि चाहिँ अर्को टाँडी भन्ने आइहाल्छ। रफ्तारमा हामी आज। ल चितवनको टाँडी बजार हामी प्रवेश गऱ्यौँ है साथीहरू। चितवनको टाँडी बजारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै अगाडि बढ्दैछ हाम्रो टिम, हाम्रो यात्रा। अब एकछिन बाइक धुनुपर्छ।
बाइक धुने काम भइरहेको छ एकछिन, साह्रो फोहोर भयो नि त।
साँझ पर्दै गइसक्यो साथीहरू होइन। अब हामी हेटौडा अलमोस्ट 1.5 आवर जतिमा चाहिँ पुग्छौँ होला, किनभने साँझको टाइम भयो नि त। साँझको टाइममा यस्तो गाडी चलाउन पनि सकिन्न, अनि हामीलाई फेरि त्यस्तो रस पनि छैन, आरामले जान्छौँ भन्ने योजना छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो साइडमा होइन, अब खेतीको टाइम छ, पुरै त्यो थ्रेसर लगाउने होइन, यहाँ धानको त्यो परालहरू है। साँझको टाइम भयो, बत्ती चाहिँ रिफ्लेक्ट हुन्छ, सो बिस्तारै जाउँ। पछि होटल पुग्न लाग्दाखेरि फेरि देखाउँदै जाने हो। ल हामी चाहिँ मनोहरी खोला आइपुग्यौँ, मनोहरी पुल। अब हेटौडा लगभग 28-29 किलोमिटर छ यहाँबाट। हाम्रो फेरि यात्रा 28-29 किलोमिटर अगाडि छ। ए फाइनल्ली हेटौडा बजार हामी आइसकेका छौँ, बुद्ध चोक। अब यतातिर होटल खोज्नुपर्ने हुन्छ बस्नको लागि, कता छ हेरौँ है त। ल यस्तो भएछ यहाँनिर चाहिँ, तर अहिले हामीले अहिलेसम्म होटल भेटेका छैनौँ। यो पुरा लोङ्ता टाँगेको ठाउँ रहेछ, तर छैन होटल।